दाजुभाइहरू सबैलाई यो 16 दिने अभियान अन्तर्गत हामी समतामूलक समाजको निर्माणको लागि अलिअलि कविता लेखिरहेछौँ, भनिरहेछौँ, सुनिरहेछौँ र कविता सुन्न त्यो अभियानमा साथ दिन राजारामजी लगायत अरू साथीहरू पनि आउनु भएको छ। मैले चाहिँ यो मेरो महाकाव्यको सानो टुक्रा भने, यो देशलाई आमा बनाएर लेखिएको छ र त्यसैको एउटा टुक्रा। देश पनि अन्यायमा परेको छ, जसरी नारीहरू, जसरी महिलाहरू हामी कतै कतै अन्यायमा परेका आवाजहरू उठाइरहेछौँ, बोलिरहेछौँ, त्यस्तै गरेर मैले यो देशलाई आमा मानेर लेखिरहेको छु। म पर्खिरहेछु मातृप्यारको न्यानो, पर्खाइका युग जस्ता भन्ज्याङहरू उक्लँदै टेक्दै र कल्पिँदै देखिरहेछु। उही घाम पोखिएको आँगन, उही जुन ओर्लिएको धरती, उषा मुस्कुराइरहेको आली अट्टालिका, सन्ध्या छिल्लिरहेको वन बाटिका, जहाँ बिउजन्छन् जिन्दगीहरू ढिकी जाँतो र प्रभातीय आलोकसँग, जहाँ ओइलिरहेछन् मेरी आमाका सपनाहरू निस्ता र घुर्माइला उराठ लाग्दा समयका प्रहारबाट। तिमी र तिमीहरूलाई नै सम्झेर प्यारको अतुल गहिराईभित्र अझै निसासिन छोडेको छैन म। अराजनीतिका आँधी तुफानसँगै छ्याङ्ग खुलेको आकाशमा कुन्नी कसरी कचपल्टिला लामा रातहरू उदाए, कसरी उदास उदास प्रभातहरू चिप्लिँदै चिप्लिँदै गए, बग्दा बग्दै बग्दा बग्दै गएँ। आस्थाका अपरिचित नदीसँग ठोक्किएर डरलाग्दो पहराको कापमा दुर्घटित भए पनि स्पन्दनका धड्कनहरूमा अझै आस्थाका कता कति उज्यालो देखिरहेछु, अझै छोइरहेछु, अझै स्पन्दनको कुनाकानी एकपटक छामे हुन्थ्यो मनका गहिराईहरू। आफै अतीतको एक डोबिलको यादभित्र छातीको क्यानभासमा कोरिएको सग्लो तर रङ उडेको धीमा धमिलो तस्बिर निहाले हुन्थ्यो। आँसुका दहहरू बग्दा बग्दै सुकेका गहिरा आँखाहरू एकपटक चिम्लेर निहाले हुन्थ्यो। तिमी आफैभित्र सुकसुकाइरहेको उज्यालो तर मधुरो सौम्य सद्भावको भत्किँदो आकृति छामछुम पारे हुन्थ्यो। आफैभित्रको कोलाजमा देखिने सपाट दृश्य सायद तिम्री आमा, तिम्रो देश। धन्यवाद।